भाइ, पैसा लिन तिमी जसरी यसै खुसी भएर लिएको छौ नि, दिने बेलामा पनि त्यसै खुसी भएर दिनुपर्छ।
हुन्छ दाइ।
मैले त धेरै दुःख पाएको छु पैसा उठाउने बेलामा। ल।
एकछिन पख राजभाइ, एकछिन पख राजभाइ, त्यो चेक तुरुन्त टुवेल्भ साउलाई फिर्ता देऊ त।
के भन्छ यो? कति दिनदेखि मैले पैसा ब्याजमा लाउन नपाएर छटपटिरहेको बेला बल्ल बल्ल एउटा आशय भेटेको थिएँ, त्यही पनि भान्डा खोज्छ यो।
त्यही त भने त बाबुराम दाई, मलाई पनि यति धेरै ऋण एकैचोटि कसले पत्याउँछ र? म अब नेपाल नबस्ने क्या दाई, विदेश जाने हो।
अब तिम्रो पनि कुरो बुझ्नै गाह्रो राजभाइ। अब कहिले दाइसँगै काम गर्छु, केटीसँग हिँड्दिनँ भन्थ्यो, एकछिनपछि त्यही केटीसँग लठारिएको देख्छु। अब अस्ति विदेश जाउँ कि नजाउँ भनेर सल्लाह लिन आयो मसँग, विदेश जानु पर्दैन यहीँ केही गर भने हुन्छ दाइ भन्यो। अब अहिले विदेश जानलाई ऋण लिनु खोज्दैछौ, कुरा के हो स्पष्ट भन त।
यसका कुरामा नलाग है राजु, कुरा सुन्दाखेरि हो कि हो कि जस्तो गर्छ, तर पछि आफै दुःख पाइन्छ। विचार गर नि।
यहीँ केही गरौँ भने दाई तत्काल आम्दानी हुने बाटो पनि त केही छैन नि त।
लु त्यसो भए म चाहिँ बाटो लागेँ, अब तपाईँहरू दुईजना मिलेर अल्लो मल्लोको गाँठो फुकाउँदै गर्नुहोस्। अब आफू त गलत देखेपछि पक्का बोल्ने बानी छ, अब के सही के गलत आफै छुट्याउनुहोस्। म चाहिँ लागेँ।
अब के गर्छ त राजभाइ?
होइन साउजी, म अब विदेश जान आँटेपछि रोकिन्न। भाषण र सल्लाह चाहिँ सुन्दा मात्रै मिठो लाग्छ क्या, व्यवहारमा उतार्न त कठिन हुन्छ।
हो नि,
त्यसैले म विदेश गएरै छाड्ने हो।
हो नि। ल भाइ, विदेश यात्राको अग्रिम शुभकामना, तर जाने दिन चाहिँ खबर गर्नु है।
भइहाल्छ नि दाइ, ल म खबर गर्छु नि है दाइ।
अहिले म लाग्छु। ल ल ल ल हस्।
हस् दाइ, हुन्छ लाग्छ है त। हस् धन्यवाद।
अनि त्यहाँ टाढाको यात्रा हो त?
उही त हो नि अध्यक्षज्यू, हातले दियो खुट्टाको शास्ति, आफूले दिएपछि कोही फर्काउनु जान्दैन। पानी अझै हाल्दैन कि भयो?
ए पुग्यो पुग्यो टुवेज्यू, यसो बसेर कुरा गरौँ न।
हुन्छ ल तपाईँको जेठी छ नि हो?
छोरी पानी ल्यायो? ल यहाँ टुवेजी आउनु भएको छ, यसो मिठो चिया लिएर आऊ त।
हस् बुवा।
अनि के छ नयाँ नौलो खबर?
के हुनु अध्यक्षज्यू, उयो पुरानै त हो नि। अनि वडातिर चाहिँ के छ खबर अध्यक्षज्यू?
अब के हुनु नि, अस्ति कृषिबाट सिमीको विवाह थियो, गाउँलेहरूलाई बाँडिदिएँ। अनुदानमा अब बाटो जति बाख्रा आएछ त्यो पनि यसो गरिबको लिस्ट हेरेर बाँडिदिनु पर्ला। ए चिया आएछ ल्यो।
बुवा अस्ति बाबुराम दाईको पनि बाख्रा तुयो रे भनेर रोइराख्नु भएको थियो, एउटा नाम बाबुराम दाईको पनि राखिदिनु न है बुवा।
त्यो बाबुरामै पञ्चेको त उही वडामा गएर नाम टेपाइहाल्छ नि, तिमीले सिफारिस गरिरहनु पर्छ।
त्यस्तो होइन नि अङ्कल, कुरोमा कुरो आएर भने कि नि, अस्ति कस्तोसित रोइराख्नु भएको थियो मैले देखेको थिएँ।
अनि तिमीलाई माया लाग्यो होला होइन त्यो बाबुरामैको?
ल गन्थन नगरौँ छोरी, भित्र गएर खाना तयार गर्दै गर। टुवेजी, अनि कहाँसम्म जान लाग्नु भएको थियो?
कहाँसम्म हुने अध्यक्षज्यू, त्यहीँ तल बजारसम्म त हो नि। आज एउटालाई नभेटी भएको छैन, टाइम पनि निकै गइसक्यो।
अब त्यहाँ तल बजारसम्म त म नि जानु थियो, म लुगा लगाएर रेडी भएर आउँछु है त।
ए तपाईँ पनि जाने? ल त्यसो चाँडो आउनु है त।
ल।
काजल आइपुग्यो। आज त हामी दुईजनाकै छुट्टी सँगै भएछ।
राम्रै भयो सँगै स्कुल छुटेर, ल जाउँ।
हुन्छ जाउँ सँगै। आज तिम्रो बाबा लिन आउनु भएन, हिँडेर आए कि?
मेरो मम्मी र बाबा बेको पार्टीमा जानुभएको छ, त्यही भएर हिँडेर आएँ कि।
हो र?
मलाई त पल्लो घरको आन्टीसँगै पार्टीमा जाऊ भने म त टन्न आइसक्रिम खाने हो। म त जुस खाने हो, चिकन खाने हो, मासु अनि त्यहाँ जे जे मिठो छ त्यही त्यही खाने हो। ज्ञानु, ए ज्ञानु, के सम्झेर बसेकी?
के होइन, सरले होमवर्क दिनुभएको छ, त्यही सम्झेर बसेको।
सम्झ्यौ त?
अँ सम्झेँ।
ल आऊ सँगै जाउँ।
ल बहिनी, तिमी राम्रोसँग बस है, म परतिर कञ्चन दिदी कहाँ गएर आउँछु। गाउँ डुल्न जाने होइन नि फेरि।
हस् हस् दिदी, म कहीँ जाँदिनँ, म घरमै बसिरहेको छु।
त्यहाँ मैले मुरली मकै थुपारिदिएछु, बुवा आउनु भएपछि भुटेर खाजा दिनु।
हस् हस्, बरु छिट्टो आउनु होला नि हजुर।
ल ल। कञ्चन दिदी, लौ के भयो तपाईँलाई, किन टोलाएर बस्नु भएको?
केही होइन मिनु नानी, बस न। के कति कामले आएको थियो?
पल्लो घरको दिदीलाई भेट्न हिँडेकी थिएँ, तपाईँ त टोलाएर बस्नु भएको रहेछ दिदी। अनि किन यसरी टोलाउनु भएको भनेर सोधेँ, के भयो र दिदी?
त्यस्तो केही होइन नानी, छोरी पनि स्कुल गई, घरमा एक्लै पुराना यादहरू सम्झेर बसेको नि।
अँ दिदी, पहिला कुरा सम्झेर केही फाइदा छैन। मेरो पनि घरमा बुवाले बिहे गरिदिन्छु भनेर केटा हेरिरहनु भएको छ, कस्तो पर्ने हो दिदी, केही थाहा छैन। अहिलेसम्म त केही दुःख गर्नु परेको छैन।
त्यही त नानी, मलाई पनि माइतीमा छन्जेल पुतली जस्तै बनाएर पारे बाबुआमाले। आज आफैले मन पराएर बिहे गर्नुको सजाय भोग्दैछु। तिमीले चाहिँ बुद्धि नबिगार है।
होइन दिदी, म त बुद्धि बिगार्दिनँ, तर बहिनीको चाहिँ अलिक निको चालो छैन।
अँ, मैले पनि गाईगुई सुने कि त्यो गाउँको राज भन्ने केटासँग हल्ला चलेको छ अरे नि। केटो त राम्रै हो, पढे लेखेको पनि छ, उन्नति प्रगति चाहिँ खासै छैन।
अँ त नि दिदी, यसो केही इलाम भएको भए कुरा चलाउनु हुन्थ्यो। बुवालाई केही थाहा छैन यसको बारेमा।
अँ बिचरा पढ्ने बेलामा खोला खेत बन्दकी राखेर पढ्यो, अहिले पढाइ पनि सकियो, खोला खेत पनि सकियो।
केटा त राम्रै छ नि दिदी, पढे लेखेको छ, जाँड रक्सी खाँदैन, जुवा तास पनि खेल्दैन, बाहिर बाहिर पनि हिँडेको अहिलेसम्म थाहा छैन। बरु कुरा चलाएर बिहे गरिदिन पाए केही उन्नति गर्थ्यो कि दिदी। हस् दिदी, म जान्छु अहिले।
हस् नानी।
कति छ मेरो पैसा?
चाँडै दिन्छु साउजी।
चाँडै मात्रै भनेर हुन्छ? गते भन्नु गते।
एक गते दिन्छु साउजी।
जहिले एक गते दिन्छु एक गते दिन्छु, तेरा 12वटा एक गते गएको पनि 4-4 वर्ष भइसक्यो। कहिले आउँछ तेरो एक गते?
होइन साउजी, यो एक गते त पक्का दिन्छु।
तँलाई थाहा छ एक गते कहिले आउँछ?
एक गते जहिले आयो भने तपाईँलाई किन चाहियो? मसन्तीको भोलिपल्ट आउँछ एक गते, थाहा भयो? अब के गर्छौ?
बिचमा आएर प्याच्च नबोले बाबुरामे। पीडा भनेको भोग्नेलाई मात्रै थाहा हुन्छ, देख्नेलाई थाहा हुँदैन। मेरो व्यथा तँलाई के थाहा?
कथा व्यथा सबैका एउटै एउटै साउजी, कुनै न कुनै तरिकाले सबैले भोगेकै हुन्छन्। त्यसको ठाउँमा एकचोटि बसेर हेर्नुहोस् त, तरकारीमा नुन सकिँदाखेरि नुनै हाल्न नपाएको क्षण के तपाईँले भोग्नु भएको छ? घाँस अड्किँदाखेरि पानी खान खोज्दा एक थोपा पानी नभेटेको पीडा कहिले सहनु भएको छ?
र यसकी स्वास्नी सुत्केरी हुँदा व्यथा सहन नसकेर आफ्नो जीवन सङ्गिनी गुमाउनुको पीडा के तपाईँलाई थाहा छ? तपाईँ मरेपछि तपाईँको लास उठाउने यही हो। र अहिले योसँग पैसा पैसा भनेर मर्नै खोज्नुहुन्छ तपाईँ?
ल ल, तेरो भाषण तैँसँग राख, मेरो पैसा घाउ धेरै नकोट्या। अस्ति कोभिड लाग्दा मेरो पैसाले त बाँचेको होइन, मेरो पैसाले बाँचेर त मलाई नि भाषण छान्ने सक्छस् भने यसो पैसा तिर्दैन त बिचमा किन आउँछस्?
अर्को न पड्को तेलको धुप भने जस्तै गाह्रोमा साह्रो पार्न नखुन्नु न साउजी, भएपछि तिरिहाल्छ नि, नभए केही सिप नलागे कामै गराएर भने कटाउन सकिहाल्नुहुन्छ त। अनि साँच्ची आज त्यहाँ बारीमा काउले बोकिदिनु कोही पनि भएन, तँलाई फुर्सद छ कि भनेर बोलाउन आएको।
फुर्सदै छ दाइ।
ए भनेपछि यसले आज पैसा पाउँछ? ओइ बाबुरामे, यसको ज्याला सिधै मलाई ल्याएर बुझाउने भरे।
हामीलाई ढिला भइसक्यो जाउँ। साउजी, अब भरे दिने दिने नै हो, अहिले दिए पनि दिने नै हो। अब ल लिनुहोस्।
नटिप्नु पनि छर्ने कुरो भएन। यो बाबुरामेको डायलग सुन्दा त यो हजारमा अर्को हजार थपिदिनु जस्तो थियो, तर नथप्नु, आफैलाई घाट लाग्ने कुरो। यति चाँडो आवेश आउनु पनि त भएन नि।
माइली आमा, ए माइली आमा,
हजुर।
ए यता पो हुनुहुँदो रहेछ।
मिनु नानी के कामले आयो बा?
घरमा धानको बिउ रहेनछ अनि बुवाले तपाईँ कहाँबाट पैसा लिएर आउनु भनेर पठाउनु भएको माइली आमा।
हो र नानी, मसँग पुरानो बिउ छ, बुवाले कृषिबाट ल्याउनु भएन र।
आएनछ नि माइली आमा, त्यो कृषिबाट बिउ आइन्जेल त धानले धान रोपेर पनि फलिसक्छ, त्यही भएर बुवाले तपाईँका छ कि भनेर लिनु पठाउनु भएको।
त नानी कृषिको बाटो हेऱ्यो भने त मुखमा माड त लाउनु पाइँदैन, त्यही भएर नानी मैले त हिजै बिउ राखिदिएँ, हजुरलाई कति चाहिएको थियो कुनी।
अहिले त धेरै होइन माइली आमा, 4 पाथी भए पुग्छ, पछि केही गरेर पुगेन भने फेरि लिन आउँछ।
उसो भए जाऊँ न त नानी, लिएर मैले दिएर पठाउँछु नि त। ए यहाँ बस्दै गर नि त, म लिएर आउँछु। ल ल जाऊ है, राम्रोसँग।
ल दाइ, मैले तरकारी सबै पुऱ्याएर आएँ तल।
ए हो, ल समयमा बजारमा तरकारी पुर्याइदिने ठिक गर्यो। ल धेरै धेरै धन्यवाद है त।
हस् दाइ, अब ज्याला त बिहानै 12 सरलाई बुझाइहाल्नु भयो, घरमा यसो चामल छैन।
चामल थिएन, म छु नि, किन चिन्ता गर्छस्? अब बिहान त त्यो 1200को तुजुक झार्नुलाई पो पैसा दिएको त, छन् त मसँग नि पैसा त छैन, अब चामलै छैन भन्यो। ल ए 500 रुपियाँ ल, पछि हिसाब किताबमा मिलाउला।
ए हस् दाइ, म जान्छु है त।
ल हस्, ल ल ल, राम्रोसँग जाऊ।
ए हस् दाइ।
ए बाबुराम दाइ, ए बाबुराम दाइ,
हजुर।
कञ्चन भाउजूले भनेछ छिट्टै आउनु रे।
ए के काम छ रे?
काम त थाहा छैन तर छिट्टै आउनु रे।
ए हो, ए ल तिमी जाँदै गर, म आउँछु। कसले यहाँ पाइप खुस्काइदिएछन्?
बाबु पनि यति बेलासम्म आएनन्। झन् तिनलाई पैसा दिएर बजारतिर किनमेल गर्न जाऊँ भनेको यति बेलासम्म आउनु भएन।
ए आइपुगिहाल्छु कि भाउजू, किन आत्तिनु भयो?
ए किनमेल गर्न बजार जाउँ भनेको थिएँ, ढिला भइसक्यो।
ए के काम थियो र भाउजू, किन बोलाउनु भयो?
अरू त केही काम होइन बाबु, बजारसम्म धानको बिउ किन्न जाउँ कि भनेर नि।
ए ल ल, अब धानकै बिउ मात्रै हो भनेदेखि त मैसँग छ, किन जानु पऱ्यो बजार?
बस्नुहोस् न बाबु। ए हो र बाबु, तपाईँसँग भए त झन् राम्रो भइहाल्यो नि, त्यहाँ बजारसम्म किन गइराख्नु म पनि।
त्यही त भने। अनि साँच्चै किन बोलाउनु भएको थियो पनि?
बाबुलाई पनि खाँचो पऱ्यो होला, अस्ति सापट्टि लेखी पैसा दिउँ कि भनेर बोलाएकी थिएँ।
ए
कि बाबु लिनुहोस्,
ए 1000 रुपियाँ पो? अझै त मैले 700 रुपियाँ दिएको थिएँ।
300 रुपियाँ धानको बिउमा मिलाउला नि त बाबु।
ए हुन्छ हस्। भाउजू अहिले अलि हतार पनि छ मलाई, अहिले चाहिँ म लाग्छु है त। हस्।
घटमान बाबु एकछिन पर्खनुहोस् त, तपाईँसँग एउटा कुरा छ।
ए के कुरा थियो?
मान्ने भए मात्रै भन्छु।
मान्ने भए मात्रै के चाहिँ होला त्यस्तो काम? ल ल ल, मान्ने भएन भन्नु न।
यता आउनुहोस् न त।